हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुको लागि गाउँको लागि एकदम बेस्ट दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु साथीहरू, जसमा तपाईहरुले पाउनुहुनेछ दुईवटा बेडरुम, एउटा किचन र एउटा हल है त। साथै साथीहरू, सबभन्दा पहिले म तपाईहरुलाई घरको चारैतिरको मोहडा देखाउन चाहे हैन। ल हेर्नुस् है त। त्यसपछि हामी चाहिँ यसमा अब कतिवटा पिल्लरमा बनेको छ हैन, घरको बाहिरी डाइमेन्सन कति छ, त्यसै गरी इन्टरनल डाइमेन्सन के छ हैन, बनोट कस्तो छ, स्ट्रक्चर कस्तो छ, साथै यसको कतिवटा कोलुममा बनेको छ हैन, घर बनाउँदा फाइनल कस्ट चाहिँ हामीलाई कति पर्छ, त्यो सबै कुराहरू हामी यसमा छलफल गर्नेछौँ है त। ल, हाम्रो घरको चारे मोहरा यही भयो साथीहरू हैन, तपाईहरुले हेरिसक्नुभयो होला हैन। अब आशा छ तपाईहरुलाई घरको बाहिरी बनोट चाहिँ मनपर्छ है त। हस्त साथीहरू, अब चाहिँ जाउँ भित्री डिटेलमा है त साथीहरू। ल, सबभन्दा पहिले साथीहरू हैन, ल अब मैले तपाईहरुलाई यसो बनोटको बारेमा अलिकति एक्सप्लेन गर्न चाहेँ हैन। ल, त्यसको लागि मैले एकछिनको लागि यहाँ स्ल्याब हटाएँ हैन, सरी, एकछिनको लागि मैले यहाँ स्ल्याब हटाएँ हैन। ल है त, ल हेर्नुहोस् यहाँ है त, यो चाहिँ भयो हाम्रो के त घरको डिजाइन हैन, जसमा तपाईहरुले देखिराख्नु भयो होला हैन। ल हेर्नुहोस् त, यो चाहिँ दुईवटा बेडरुम भयो हैन, यो चाहिँ सानो हल भयो स्टेयरको रुममा भने, स्टेयर रुमको अगाडिमा भने यहाँ चाहिँ हाम्रो किचन रुम भयो है त। एउटा ठुलो साइजकै हो, यसमा चाहिँ हामीले एउटा सानो टेबल, डाइनिङ टेबल पनि राख्न मिल्छ हैन। अनि यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ है त साथीहरू। ल हेरौँ है त, ल हेर्नुहोस् त, यताबाट हेरौँ हैन, यहाँ चाहिँ यहाँबाट क्लियर देखिएको छ है त। ल त्यसै गरी साथीहरू हैन, अब चाहिँ हाम्रो के भयो भने यो चाहिँ मेन इन्ट्री गेट भयो है त। ल हेर्नुहोस् त, यहाँबाट यो चाहिँ हाम्रो मेन इन्ट्री गेट भयो भने हैन, यहाँबाट इन्ट्री गर्ने बित्तिकै यतापट्टि हाम्रो राइट साइडमा हाम्रो के आयो त, यो चाहिँ किचन आयो है। यो हाम्रो के हो त, राइट साइडमा किचन भयो भने लेफ्ट साइडमा हेर्नुहोस् त, लेफ्ट साइडमा हाम्रो के भयो त, यो बेडरुम हुने भयो हैन। त्यसै गरी अझै अगाडि जानुभयो भने यताको लेफ्ट साइडमा हाम्रो के छ त, अर्को बेडरुम छ भने अगाडिमा चाहिँ हाम्रो सानो हल हैन, गेस्टहरूलाई बस्नको लागि हैन, सोफाहरू राखिएको छ भने यहाँबाट चाहिँ हामी माथिल्लो तल्लामा अथवा टेरिसमा जान सक्छौँ भने यो चाहिँ हाम्रो टोयलेट रुम भइहाल्यो त है त। यो चाहिँ हाम्रो कमन टोयलेट बाथरुम हुने भयो। त्यसै गरी साथीहरू, यो त भयो हाम्रो भित्री बनोट हैन। अब चाहिँ हाम्रो बाहिरी डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू हैन, ल हेरौँ है त, बाहिरी डाइमेन्सन मैले तपाईँहरूलाई देखाउन चाहेँ हैन। हाम्रो अगाडिको फेस कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 32 फुट है त, 32 फुट 2 इन्च रहेको छ भने हैन, यतापट्टिको चौडाइको फेस कति रहेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 24 फुट 8 इन्च रहेको छ है त। हाम्रो लम्बाइ र चौडाइ घरको बराबर छ है त। It means that हैन, अगाडिको फेस र पछाडिको फेस बराबर छ भने दुईटै साइडको फेस चाहिँ बराबर छ है त। त्यो अनुसारले हाम्रो प्लिन्थ एरिया कति जुन हुन जान्छ भन्नुहुन्छ भने प्लिन्थ एरिया चाहिँ हाम्रो 793.06 स्क्वायर फुट चाहिँ हुने भयो है त हाम्रो प्लिन्थ एरिया यसमा। अनि साथीहरू, त्यसै गरी अब चाहिँ हामी कुरा गरौँ यसको कोलुमको विषयमा हैन। कोलुम चाहिँ हाम्रो यसमा कतिवटा लागेको छ भन्नुहुन्छ भने जम्मा हेर्नुहोस् त, 3 3 6 3 9 3 12 हैन। कोलुम चाहिँ हाम्रो यसमा 12 इन्च बाई 12 इन्चको रहेको छ है त। ल, कोलुम चाहिँ हाम्रो यसमा कति भयो त, 12 इन्च बाई 12 इन्चको भयो भने यसमा चाहिँ अब वालको कुरा गर्नुहुन्छ भने बाहिर जति वालहरू देख्नुहुन्छ हैन, बाहिरी वालहरू त्यो सबै 10 इन्च रहेको छ भने हैन। ल हेर्नुहोस् त, यहाँबाट यसरी हैन चारैतिरको रोटेसन लगाएको चाहिँ 10 इन्चको छ भने यो भित्री पार्टिसन जुन वालहरू देखिराख्नुपर्छ तपाईँहरूले, त्यो चाहिँ सबै के छ त, 5 इन्चको राखिएको छ है त। त्यसै गरी साथीहरू हैन, अब चाहिँ हामी भित्री डाइमेन्सनको कुराहरू पनि हेरौँ हैन। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई सबभन्दा पहिले हैन मेन गेटको डाइमेन्सन देखाउन चाहेँ। यहाँ चाहिँ मैले चेन गेट राखेको छु हैन। ल हेर्नुहोस् त, चेन गेटको साइज कति छ भन्नुहुन्छ भने हेर्नुहोस् त, 6 फुट 4 इन्च रहेको छ है त। चेन गेटको साइज चाहिँ 6 फुट 4 इन्च भयो हैन। त्यसै गरी चाहिँ अब यहाँ हेरौँ त, यहाँ चाहिँ हाम्रो अब बेडरुमको साइज कति छ भन्नुहुन्छ भने हैन, बेडरुमको साइज 11 फुट 8 इन्च बाई 11 फुट 8 इन्च बाई हाम्रो लेन्थ कति छ हेरौँ है त, 11 फुट 4 इन्च रहेको छ है त। 11 फुट 8 इन्च बाई 11 फुट 4 इन्च चाहिँ हाम्रो बेडरुमको साइज भयो हैन। ल अर्को नेक्स्ट बेडरुमको साइज कति छ त्यो पनि हेरिहालौँ। यसको साइज कति रहेको छ भने 11 फुट 4 इन्च बाई 11 फुट 8 इन्च। ल हेर्नुहोस् है त, दुइटै सिमेट्रिक छ, बराबर साइजको रहेको छ हैन। ल हेर्नुहोस्, त्यसै गरी साथीहरू हैन, यो चाहिँ हाम्रो के भयो त, लिभिङ पोर्सन भनौँ हैन, यहाँ चाहिँ सोफा राखिएको छ हैन। त्यसै गरी अब चाहिँ हामी सिँढी रुमको चाहिँ डाइमेन्सन हेरौँ हैन। सिँढी रुमको साइज कति छ त्यो पनि हेरौँ। त्यसपछि चाहिँ हामी किचन टोयलेट बाथरुमको हेरौँ ल हैन। ल हेर्नुहोस् त, किचनको साइज कति रहेको छ भने भित्री क्लियर स्पान हैन, 6 फुट 4 इन्च चौडाइ रहेको छ भने यसको अब लेन्थको कुरा गर्नु पऱ्यो भने ल हेर्नुहोस् त, लेन्थ चाहिँ हाम्रो कति छ त कोलुम बिचमा होइन, 11 फुट 1 इन्च रहेको छ है त। ल यो चाहिँ भयो हाम्रो के त सिँढी रुमको डाइमेन्सन होइन। त्यसै गरी साथीहरू अब टोयलेट बाथरुमको कुरा गर्नु पऱ्यो भने होइन, यहाँ चाहिँ तपाईँहरूले अब आफ्नो सुविधा अनुसारले होइन, तपाईँहरूलाई केही मनपर्छ होइन, त्यो अनुसारले तपाईँहरूले कोमोड राख्न सक्नुहुन्छ अर्थात् अथवा प्यान पनि राख्न सक्नुहुन्छ होइन। यो चाहिँ भयो हाम्रो कमन टोयलेट बाथरुम है त साथीहरू। ल यसमा चाहिँ अब हामी फाइनल डाइमेन्सन कुरा गरौँ होइन। डाइमेन्सनको कुरा गर्दा ल हेर्नुहोस् त, यसमा चाहिँ 4 फुट 7 इन्च चाहिँ क्लियर स्पान चौडाइरहेको छ भने यसको अब लम्बाइको कुरा गर्नुहुन्छ भने लम्बाइ चाहिँ हाम्रो कति छ त 7 फुट 6 इन्च रहेको छ है त साथीहरू। ल अब चाहिँ बाँकी बस्यो हाम्रो यो किचन रुम है त। ल किचन रुमको कुरा गर्नु पर्यो भने किचन रुमको साइज कति छ भन्नुहुन्छ ल हेर्नुहोस् त, 11 फुट 8 इन्च रहेको छ भने 11 फुट 8 इन्च बाई 11 फुट 4 इन्च रहेको छ है त। ल अर्थात् हाम्रो यो दुईवटा बेडरुम होइन र किचनको साइज चाहिँ सेम छ है त। अब यसमा तपाईँहरूले अब अर्को के गर्दा पनि भयो भने ल तपाईँहरूले यसमा अब किचन छुट्टै एउटा सानो कटेज जस्तो बनाएर बनाउनुहुन्छ भने होइन, यसलाई तपाईँहरूले बेडरुममा कन्भर्ट गर्न मिल्यो है त। अर्थात् यसमा अब यसलाई किचन बनाउनुहुन्छ भने जम्मा दुईवटा बेडरुम हुन्छ होइन, त्यसलाई पनि बेडरुम नै बनाउनुहुन्छ भने जम्मा तपाईँहरूले यो घरमा 3वटा बेडरुम चाहिँ बनाउन सक्नुहुन्छ है त साथीहरू। ल यो चाहिँ भयो हाम्रो डाइमेन्सनको कुराहरू है त। ल त्यसै गरी साथीहरू होइन, यति गरिसकेपछि होइन अब फाइनली हाम्रो अब मेन कुरा कहाँ आउँछ भने यो घर बनाउँदा खर्च कति लाग्छ त होइन। यो चाहिँ हाम्रो स्ल्याब होइन, सिम्पल गाउँले डिजाइन दिएर होइन, यसमा चाहिँ अब पुरै फिनिसिङ गर्न हामीले कति कस्ट जति पर्छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, यसमा चाहिँ मैले क्यालकुलेसन गर्दा होइन तपाईँहरूले यसको अब टोटल कस्ट फिनिसिङ होइन कति लाग्छ भन्नुहुन्छ भने ल हेर्नुहोस् है त, 23,79,000 है त, 23,79,196 रुपियाँ, अर्थात् 23 लाखदेखि 24 लाखसम्मको बिचमा तपाईँहरूले यो घर के हुन्छ त पुरै कम्प्लिट हुन्छ है त साथीहरू। 23 लाखदेखि 24 लाखसम्ममा यो घर तपाईँहरूले पुरै कम्प्लिट हुन्छ है त। अब सेटब्याकको कुराहरू गर्नु पऱ्यो भने साथीहरू होइन, ल हेर्नुहोस् त, फ्रन्ट साइडमा चाहिँ हाम्रो के छ त दुईवटा झ्याल राखिएको छ होइन, साथै हामीलाई अलिकति आँगन पनि राख्नुपर्ने हुन्छ होइन, गाडी पार्किङ यताउति हरेक कुराहरू हुन्छ। सो that यसमा चाहिँ तपाईँहरूले 10 फुटसम्म चाहिँ ठाउँ राख्नुपर्ने हुन्छ अगाडि होइन। त्यसै गरी साथीहरू अब साइडमा होइन, ल हेर्नुहोस् साइडमा पनि एउटा झ्याल राखिएको छ भने यसमा चाहिँ तपाईँहरूले नगरपालिकाको मापदण्ड अनुसारले कमसेकम अब कति छ त 5 फुट छ कि कति छ त्यो अनुसारले तपाईँहरूले त्यहाँ तपाईँको नियमअनुसारले त्यहाँ छोड्नुपर्ने हुन्छ होइन। एन्ड अर्को साइड हेरौँ होइन, ल हेर्नुहोस् त ब्याक साइडमा चाहिँ हाम्रो अब पानी खस्ने कहाँ हो होइन, त्यति जग्गा तपाईँहरूले मात्रै छोड्नुपर्ने हुन्छ। अर्थात् बाहिर चाहिँ यो ब्याक साइडमा चाहिँ धेरै ब्याक साइड सरी सेटब्याक छोड्नु पर्दैन। र यतापट्टिको एजमा झ्याल राखिएको छ, यतापट्टि तपाईँहरूले नगरपालिकाको मापदण्ड अनुसारले सेटब्याक चाहिँ छोड्नुपर्ने हुन्छ है त। ल यो चाहिँ भयो हाम्रो फाइनल घरको बनोट है त। ल हस् त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, च्यानल नयाँ हुन्छ भने साथै कमेन्ट गरिदिनु होला है त, र सेयर गर्न नबिर्सिनु होला है साथीहरू। हस् त धन्यवाद।